प्रतिनिधि, स्थानीय लगायतको टिमहरू यहाँ आएर यो जुन अवैध तरिकाले बिक्री वितरण ल्याइएको यो जुन यहाँहरूले देखिरहनु भएको छ, तपाईँहरूलाई लाग्ला फेरि अवैध तरिकाले नष्ट गरेका कुराहरू किन खुल्ला ठाउँमा फ्याँकिन्छ भन्ने खालका यस्ता प्रश्न पनि जोडिन सक्छन्। जहाँसम्म लाग्छ यो अहिले यहाँनिर अलिक खुल्ला ठाउँ पनि छ, त्यो हिसाबले पनि हुनसक्छ जहाँसम्म लाग्छ।
यो कतिवटा ड्रम हुन्छ त्यो बनायो, त्यो त्यति नष्ट गरेको। सर अलिकति यता जानुहोस् न, अलिक के हुन्छ? हुन्छ हुन्छ, किन यहाँ तपाईँलाई खुट्टामा आउला यो है।
ल हल्का सर्दिनु है त।
पुरै नष्ट गरेको अवस्थामा छ अहिले। टोखा नगरपालिका वडा नम्बर 3 मा अहिले यसरी नष्ट भइरहेको छ, हेर्न सक्नुहुन्छ।
कति कति भाँडा रहेछ त्यो चाहिँ टिपौँ ल। ल अलि पर पर सरौँ ल, अलिअलि पर पर सरौँ सबैजना।
यो खुट्टातिर आउँछ ल।
तपाईँहरू अलिक तल तल गइदिनुहोस् सबैजनालाई।
एकजनालाई नियन्त्रणमा ल्याएको छ?
एकजना
महिलाहरू त्यो छेका मात्र, छेका मात्र।
समीर सर, अझै एक गाडी हुन्छ यार, अझै एक गाडी छ भित्र।
अझै गाडी छ उता त पछि।
यसमा एकजना जानु पर्ला।
प्रेस ल्या। टोखा नगरपालिकामा ठुलो रूपमा यहाँ हेर्न सक्नुहुन्छ। यो जुन यहाँका टोखा नगरपालिकामा अहिले यो नेपाल प्रहरीको स्टिल अपरेसन पश्चात अहिले यहाँ यसरी पक्रन सफल भएको छ। जुन यो बस पार्कका इन्चार्ज शङ्कर श्रेष्ठको नेतृत्वमा प्रहरी टोलीले अहिले यहाँ स्टिल अपरेसन गरे पश्चात अहिले यो जुन यो धेरै वर्षदेखि सञ्चालन गर्दै आएको भन्ने जानकारी प्राप्त भए पश्चात उहाँहरू अहिले स्टिल अपरेसन गरे पश्चात यो यहाँ हेर्न सक्नुहुन्छ जुन यो गैर कानुनी काम गरिरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो आज उहाँहरूले पक्रन सफल हुनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् पुरै यो चाहिँ कोदोको प्याकेटहरू हो मिडियाबाट।
कसले राख्यो त्यहाँ? यता सार्यो, कसले सार्यो? सार्ने होइन कि त्यो? कतिवटा सार्यो ल्यायो त।
सबैसम्म नमस्कार दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको दृश्य टोखा नगरपालिका वडा नम्बर 3 स्थित यो जुन बस पार्क प्रहरीहरूले चाहिँ स्टिल अपरेसन गरेपछि जुन यो गैर कानुनी काम यहाँ भइरहेको भन्ने जानकारी पाएपछि आज नेपाल प्रहरीले यो स्टिल अपरेसन गरेर यहाँ पक्रन सफल भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो जुन गैर कानुनी काम टोखा नगरपालिका वडा नम्बर 3 मा भइरहेको छ भन्ने पश्चात अहिले नेपाल प्रहरी बस पार्कका इन्चार्ज शङ्कर श्रेष्ठको नेतृत्वमा अहिले यहाँ पुरै खाली गर्ने काम गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै यहाँ हेर्नुहोस्, पुरै यहाँ चाहिँ रक्सीहरू बनाउने यो यस्तो एक गाडी अर्को पठाइसकेको छ भने यो अर्को गाडीमा हेर्नु भइसकेको छ। ल हेर्नुहोस्।
थोरै बोल्न मिल्छ?
टोखा नगरपालिकामा चाहिँ बस पार्क प्रहरीहरूले चाहिँ यो जुन यो देख्न सक्नुहुन्छ यो कोदोहरू जुन यो रक्सी बनाएर थुप्रो मात्रामा बेचिरहेको भन्ने जानकारी पाएपछि अहिले बस पार्क प्रहरीहरूले चाहिँ यहाँ आएर पुरै यो यहाँबाट लिएर जानु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो पुरै यो टोखा नगरपालिकामा पुरै यहाँ चाहिँ पुरै यो कोदोबाट बन्ने रक्सीहरू बनाएर ठुलो मात्रामा बेचेको भन्ने जानकारी आएपछि बालाजु बस पार्कका प्रहरीहरूले चाहिँ ट्राफिक प्रहरीहरूले आएर यहाँ निगरानी गरिरहँदा आज साँच्चै नै यहाँ हेर्न सक्छ ठुलो मात्रामा एउटा गाडी गइसकेको छ भने अर्को गाडीमा लोड गर्ने काम भइरहेको छ। जुन यो बस पार्कका इन्चार्ज इन्सपेक्टर साहब शङ्कर श्रेष्ठको नेतृत्व टोलीहरूले आज यो यहाँ यसरी स्टिल अपरेसन पश्चात आज यहाँ पक्राउन सफल हुनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ ठुलो मात्रामा छ। यस्तो यो एक गाडी पठाइसक्नु भएको छ भने अर्को गाडीमा लोड भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यस्ता अब रक्सीहरू कुन कुन ठाउँमा बनिरहेको छ नेपाल प्रहरीहरूलाई पक्कै पनि जानकारी पनि दिनुहोला भन्न अनुरोध पनि गर्न चाहन्छु।
फ्याक्ट्री
पुरै छ्याङको फ्याक्ट्री रहेछ यसलाई, पुरै छ्याङको फ्याक्ट्री, छ्याङ हो कि तुम्बा हो?
पुरै तुम्बाको फ्याक्ट्री। ल यो अब बनाउने चाहिँ के हो?
यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 3 स्थित रहेको जुन अवैध यहाँ देख्न सक्नुहुन्छ, यो अवैध यहाँ रक्सीहरू बनाएर बेचेको भन्ने जानकारी पाए पश्चात सबै सबैमा नमस्कार दर्शकवृन्द, अहिले हामी तपाईँहरू माझ टोखा नगरपालिका वडा नम्बर 3 अन्तर्गतबाट जोडिरहेका छौँ। यहाँ जहाँ तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ जुन यो गैर कानुन काम गरे पश्चात नेपाल प्रहरी बस पार्कबाट चाहिँ अहिले यहाँ स्टिल अपरेसन गरे पश्चात यहाँ देख्नुभएको छ पुरै ल्याएर यस्तो यो अवैध रक्सीहरू यहाँबाट यसरी बनेको छ। हेर्नुहोस्,
प्रतिनिधि स्थानीय लगायतको टिमहरू यहाँ आएर यो जुन अवैध तरिकाले बिक्री वितरणमा ल्याइएको यो जुन यहाँहरूले देखिरहनु भएको छ, तपाईँहरूलाई लाग्ला फेरि अवैध तरिकाले नष्ट गरेका कुराहरू किन खुल्ला ठाउँमा फ्याँकिन्छ भन्ने खालका यस्ता प्रश्न पनि जोडिन सक्छन्। जहाँसम्म लाग्छ यो अहिले यहाँनिर अलिक खुल्ला ठाउँ पनि छ, त्यो हिसाबले पनि हुनसक्छ जहाँसम्म लाग्छ।
यो कतिवटा ड्रम हुन्छ त्यो गन है, त्यो त्यति नष्ट गरेको हुन्छ। सर अलिकति यता जानुहोस् न, अलिक के हुन्छ? हुन्छ हुन्छ, के हुन्छ? यहाँ तपाईँलाई खुट्टामा आउला यो है।
ल हल्का सर्दिनु है त।
अलिकति सर्नु।
पुरै नष्ट गरेको अवस्थामा छ अहिले टोखा नगरपालिका वडा नम्बर 3 मा अहिले यसरी नष्ट भइरहेको छ, हेर्न सक्नुहुन्छ।
कति कति भाडा रहेछ त्यो चाहिँ टिपौँ ल। ल अलि पर पर सरौँ ल, अलिअलि पर पर सरौँ सबैजना।
यो खुट्टातिर हुन्छ ल।
तपाईँहरू अलिक तल तल गइदिनुहोस् सबैजनालाई।
एकजनालाई नियन्त्रणमा ल्याएको छ।
सबै सबैमा नमस्कार दर्शकवृन्द, अहिले हामी तपाईँहरू माझ टोखा नगरपालिका वडा नम्बर 3 अन्तर्गतबाट जोडिरहेका छौँ। यहाँ जहाँ तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ जुन यो गैर कानुन काम गरे पश्चात नेपाल प्रहरी बस पार्कबाट चाहिँ अहिले यहाँ स्टिल अपरेसन गरे पश्चात यहाँ देख्नुभएको छ। पुरैलाहरू यस्तो यो अवैध रक्सीहरू यहाँबाट यसरी बनेको छ, हेर्नुहोस्। टोखा नगरपालिकामा ठुलो रूपमा यहाँ हेर्न सक्नुहुन्छ। यो जुन यहाँका टोखा नगरपालिकामा अहिले यो नेपाल प्रहरीको स्टिल अपरेसन पश्चात अहिले यहाँ यसरी पक्रन सक्नु भएको छ। जुन यो बस पार्कका इन्चार्ज शङ्कर श्रेष्ठको नेतृत्वमा प्रहरी टोलीले अहिले यहाँ स्टिल अपरेसन गरे पश्चात अहिले यो जुन यो धेरै वर्षदेखि सञ्चालन गर्दै आएको भन्ने जानकारी प्राप्त भए पश्चात उहाँहरू अहिले स्टिल अपरेसन गरे पश्चात यो यहाँ हेर्न सक्नुहुन्छ जुन यो गैर कानुनी काम गरिरहेको दृश्य तपाईँहरूलाई हामी देखिरहेको छौँ। यो आज उहाँहरूले पक्रन सफल हुनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् पुरै यो चाहिँ कोदोको प्याकेटहरू हो मिडियाबाट।
कसले राख्यो त्यहाँको यता सार्यो, कसले सार्यो? सार्ने होइन कि त्यो? कतिवटा सार्यो ल्यायो त?